राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना फरक खालको अतिथिलाई निम्त्याएको छु। अहिले पछिल्लो समय नेपालमा युवाहरू, अझ विशेष गरी विश्वविद्यालय तहमा उच्च शिक्षा अध्ययनको लागि उमेर पुगेका युवाहरू देशमा बस्ने पढ्ने खालको वातावरण छैन भनेर भन्ने गरेको सुनिन्छ र नेपालका उच्च शिक्षा अध्ययन गर्न उमेर पुगेका युवाहरू उच्च शिक्षा अध्ययनको केन्द्रको रूपमा अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका विभिन्न मुलुकहरू उनीहरूको रोजाइमा पर्ने गरेका छन्। नेपाल सरकारले नै विभिन्न समयमा निकाल्ने तथ्याङ्क अनुसार प्रत्येक वर्ष जस्तो झन्डै 1 लाखको सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जाने गरेको र वार्षिक रूपमा झन्डै 60 अर्बको हाराहारीमा नेपाली पैसा विदेशिने गरेको तथ्याङ्क सार्वजनिक भइराखेका पनि छन्। के नेपालका विश्वविद्यालयले नेपाली विद्यार्थीले खोजे जस्तो र अहिलेको समय सुहाउँदो उच्च शिक्षा अथवा विभिन्न खालका शैक्षिक कार्यक्रम दिन नसकेको हो, अथवा विदेशका विश्वविद्यालय नेपाली युवा विद्यार्थीहरूको लागि किन आकर्षणको केन्द्र बने लगायतका यावत विषयमा नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष तथा शिक्षामा लामो समयदेखि शिक्षा क्षेत्रमा नै आबद्ध एकजना व्यक्तित्व प्रकाश पाण्डे सरलाई निम्त्याएको छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रकाश सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
नेपालमा अहिले पछिल्लो समयमा विश्वविद्यालयको सङ्ख्या 14-15वटा, अझ त्योभन्दा बढी खुल्ने क्रममै छ। पछिल्लो 12-13 वर्षमै 6-7वटा भन्दा बढी विश्वविद्यालय स्थापना भइराखेका छन्। विदेशका त्यो पनि प्रतिष्ठित विश्वविद्यालयमा पाइने सबै खालका शैक्षिक कार्यक्रमहरू प्रायःजसो नेपालका सबै विश्वविद्यालयले सम्बन्धन दिएर विभिन्न निजी शैक्षिक संस्थाहरू समेतबाट दिइराखेको छ। यो अवस्थामा नेपाली विद्यार्थीहरू विदेश जान किन आकर्षित छन्? यहाँ लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ, विद्यार्थीलाई विदेश पठाउनको लागि यहाँ अग्रसर हुनुहुन्छ।
अब यसो भनौँ, नेपालमा विश्वविद्यालयहरू खुल्ने क्रम बढेको छ। नेपालमा विगतमा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसका रूपमा चल्ने कतिपय क्याम्पसहरूले अहिले पछिल्लो चरणमा आफूलाई छुट्टै विश्वविद्यालयको रूपमा स्थापित गर्ने होडबाजी पनि चलेको छ। यसरी नयाँ विश्वविद्यालय स्थापना हुने एक हदसम्म राम्रो हो, तर यी फरक फरक विश्वविद्यालयले पढाउने कतिपय विषयवस्तुमा सिमिल्यारिटी नै छ। हिजो कन्भेन्सनली उहाँहरू जे पढाइराख्नु भएको थियो त्योभन्दा फरक कुरा उहाँहरूले पढाइराख्नु भएको छैन। पहिलो कुरो, पछिल्लो चरणमा नेपालमा भएका विश्वविद्यालयहरूले नेपालको कोर्सहरू चाहिँ राम्रो छ, क्वालिटीको छ, इन्टरनेसनल स्ट्यान्डर्डको छ भन्ने कुरा निर्धारण गर्ने सवालमा उहाँहरू कन्टिन्युस रूपमा चुकिराख्नु भएको छ र कुनै लहरमा चाहिँ उहाँहरूले 3 वर्ष ब्याचलरलाई पनि 4 वर्ष बनाउनु भयो। भारतमा 3 वर्ष ब्याचलरले नै चलिराखेको छ, बेलायतमा 3 वर्ष ब्याचलरले चलिरहेको छ, अस्ट्रेलियामा 3 वर्ष ब्याचलरले चलिरहेको छ, तर नेपालमा किन 3 वर्ष ब्याचलरलाई 4 वर्ष बनाउन आवश्यक भयो भन्ने कुराप्रति उहाँहरूको कुनै स्पष्ट व्याख्या हामी भेट्दैनौँ। कोर्सेसहरूकै उपलब्धताको सवालमा कुरा गर्छौँ भने पनि विश्व यति धेरै, यति धेरै चेन्ज भइराखेको छ, यति धेरै छिटो छिटो भनौँ विश्वविद्यालयहरूमा नयाँ नयाँ कोर्सहरू आउने, अपडेट हुने। आजभन्दा 5 वर्ष अगाडि हामीले जानेको सिकेको कुरा आज अब्सोलेट हुने, आज काम नलाग्ने तहमा पुग्ने परिस्थितिमा हाम्रा विश्वविद्यालयहरू त्यति छिटो रफ्तारमा आफ्ना कोर्सहरूलाई अद्यावधिक गर्ने र समय र विद्यार्थीहरूको माग अनुरूपको कोर्स डिजाइन गर्ने क्षमतामा छैनन्। हामी त्यो देख्दैनौँ, यो वास्तविकता हो। यो सबै कुराले गर्दाखेरि पनि नेपालका विश्वविद्यालयहरूप्रतिको एक हिसाबको आकर्षण जुन हिसाबले विकास हुनुपर्थ्यो त्यो विकास हुन सकेको छैन। सँगसँगै यदि हामीले हाम्रा विश्वविद्यालयहरू उत्कृष्ट छन् भनेर हामी कुरा गरिरहेका छौँ भने लौ न त हाम्रो त्रिभुवन विश्वविद्यालय विश्वको कुन चाहिँ ऱ्याङ्किङमा चाहिँ पर्दो रहेछ, टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङमा कति नम्बर पर्दो रहेछ, क्युएस ऱ्याङ्किङमा हो।
तर नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, सबैभन्दा बढी विद्यार्थी अटेको विश्वविद्यालय।
यो ठिक छ, यो हिजो हामीसँग अरू कुनै अवसर नै थिएन, अवस्था नै थिएन, त्यही मात्र थियो। त्यही भएको कारणले गर्दा सबभन्दा पहिला खुलेपछि पुरानो पनि हुने भयो, सबैभन्दा अरू विश्वविद्यालय नै नभए पछाडि सङ्ख्याका हिसाबले पढ्नेहरू पनि भर्ना हुने ठाउँ नै ती भयो पछिल्लो चरणमा काठमाडौँ विश्वविद्यालय खुल्यो, त्यसले चाम छुट्टै बिल्ड गर्यो, अन्य विश्वविद्यालय खुलेका छन्। एक हिसाबले कम्पिटिटिभनेस बढेको होला, तर के हामी नेपालभित्रै चाहिँ हामी कत्रो अवस्थामा छौँ भन्ने कुरा हेर्ने हो कि हामी विश्व कहाँ पुगिसक्यो, हामी त्यहाँसँग कम्पिट गर्ने हिसाबको चाहिँ व्यक्तिहरू जन्माउने कुरा हामीले हेर्ने हो। हाम्रा युनिभर्सिटीहरूले हामी ऱ्याङ्किङमा कहाँ छौँ, काठमाडौँ युनिभर्सिटी कहाँ छ, त्रिभुवन विश्वविद्यालय कहाँ छ, या कम्तीमा यो यो विषयमा चाहिँ हामी कहाँ छौँ भनौँ, त्यो हेरौँ न।
पाण्डे सर, एउटा यहाँनिर त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै नेपालको इन्जिनियरिङ, नेपालको मेडिकल दक्षिण एसियामा उत्कृष्ट छ, विश्वमै उत्कृष्ट छ भनेर भनिन्छ।
हजुर, मैले छैन कहाँ भनेको छु, पर्खिनुहोस् न, मैले छैन कहाँ भनेको छु, तर केही सीमित शिक्षण संस्था उत्कृष्ट हुँदैमा आम नेपालीहरूको आवश्यकता पुरा भइरहेको छ त? सबै विद्यार्थीहरूले पढ्न चाहने विद्यार्थीले इन्स्टिच्युट अफ मेडिसिनमा भर्ना पाउँछन् त? सबै विद्यार्थीले इन्स्टिच्युट अफ इन्जिनियरिङमा भर्ना पाइराखेका छन् त? पुल्चोकमा भर्ना पाइराखेका छन्? छैनन्। हामीसँग त यस्तो परिस्थिति छ कि हामी हरेक वर्ष मेडिसिनको कोटा हेर्नुहोस्, जब यो चिकित्सा शिक्षा आयोग बन्यो त्यस पछाडिको मेडिसिनमा एमबिबिएस पढाइ हुने कोटा हेर्नुहोस्, पछिल्लो 3-4 वर्षमा यो कमन इन्ट्रान्स सुरु भए पछाडिको हरेक वर्षको नम्बर हेर्नुहोस्, हाम्रो सङ्ख्या दिन प्रतिदिन घट्दो छ। हरेक वर्ष हाम्रा नेपाली विद्यार्थीले पढ्न पाउने सङ्ख्या नै घट्दै गइराखेको छ। भनेपछि हिजो हामी जे जति मात्रामा डक्टर उत्पादन गर्थ्यौँ, इन्जिनियर उत्पादन गर्थ्यौँ भने त्योभन्दा नम्बर त हाम्रो कोटा सिस्टमले नै कमी गरिराखेको छ। हामी त कम्पिटिसन चाहिँ कसरी बढाउने होला, केही पाउनेहरूको लागि मात्र अलि धेरै काम गर्ने र कमाइ गर्न सक्ने बनाउने, बाँकी सबलाई काम नलाग्ने बनाउने कुरामा मात्र उद्धत भएको देख्छ। हामी यतिसम्म यस्तो सङ्कीर्णताको लेभलमा हामी छौँ कि हार्वर्ड विश्वविद्यालयले भर्ना दिएको विद्यार्थीलाई नेपालको कमन इन्ट्रान्स पास भएनौ, त्यही भएको कारणले तिमीलाई चाहिँ म भनेर विदेश जानलाई नो अब्जेक्सन दिन्न भन्ने टाइपको परिस्थितिमा छ। हामी झन् ओपन हुनुपर्नेमा हाम्रा विद्यार्थीहरू बाहिर गएर पढे या नेपालभित्र पढ्दै गर्दा एउटा विश्वविद्यालयमा पढेको कुराले क्रेडिट पुगेन भने अर्को विश्वविद्यालयमा पढ्दै गरेर उसले रिमेनिङ के के सब्जेक्टहरू पढेर आफ्नोलाई चाहिँ त्यही दक्षताको लेभलमा पुर्याउन सक्छ भन्ने बाटोहरू दिनुपर्ने ठाउँमा हामी चाहिँ कसरी बन्द गर्ने, कसरी छेकथुन गर्ने, रोक्ने, उनीहरूको वृत्ति विकासमा कसरी चाहिँ हामीले साँघुरो बनाउन सकिन्छ होला, यिनीहरूलाई धेरै भनौँ न अवसरहरू दिनु हुँदैन भन्ने पाटोमा चाहिँ बढी गएको देख्छौँ। यी सबै कुराले गर्दाखेरि पनि हाम्रो नेपाली विद्यार्थीहरू यदि कसैले 1 वर्ष 2 वर्षकै कोर्स पढेर आफूलाई स्किलफुल बनाएर ऊ जब मार्केटमा गएर काम गरेर कमाइ राम्रो गर्न सक्नेछ भने उसलाई किन 4-4 वर्ष ब्याचलर पढ्नुपर्ने बाध्यकारी परिस्थिति बनाउने? भनेपछि 4 वर्ष लगानी गरेर अनि बल्ल त्यो ग्रेजुएट भएको व्यक्ति मात्र केपेबल हुन्छ भन्ने धारणाबाट भनेर हामी पीडित होइन।
सर, नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यहाँले विदेशका जुन हामीले प्रतिष्ठित विश्वविद्यालय भन्छौँ नि, अझ एक हिसाबले भन्ने हो भने नेपालको विद्यार्थीले रोजेका विभिन्न विश्वविद्यालयहरू नजिकबाट निहाल्नु भएको छ, घुम्नु भएको पनि छ। यो ठ्याक्कै नेपालका विश्वविद्यालयमा हेर्दा अघि हामीले जुन कुरा गऱ्यौँ शिक्षाको गुणस्तरको कुरा, यो तालमेल नमिलेको कहाँनिर हो?
पहिला त हामीसँग स्पष्ट भिजन हुनु पर्यो। हामी कहाँ समस्या के छ भने हामी विश्व कहाँ पुगिसक्यो, हामी कन्भेन्सनली आजभन्दा 20-25 वर्ष अगाडि जसलाई शिक्षाविद भनेर सुन्थ्यौँ र चिन्थ्यौँ, उहाँहरू आजसम्म पनि उहाँहरू नै शिक्षाविद हुनुहुन्छ। उहाँहरूले नै हिजोका सरकारहरूलाई पनि फिडब्याक दिनुहुन्थ्यो, आजकालाई पनि फिडब्याक दिनुहुन्छ। उहाँहरूले दिएको कुरा चाहिँ इम्प्लिमेन्ट नभएर यो भएको भए म जान्दिनँ, होइन भने किन यो 20 वर्षमा त्यही एडभाइजरहरूबाट दिएका एडभाइसहरूको आधारमा नेपालमा किन सुधार हुन सकेन? पहिलो कुरो त के भने हामी कस्तो देश छौँ, हाम्रो देशमा कस्तो किसिमको हाम्रो यो जनशक्ति छ, उमेर कुन समूहका मान्छेहरू छन्, त्यो समूहका मान्छेहरूको चेतनाको स्तर के छ, उनीहरूको आवश्यकता के छ, उनीहरूलाई कसरी हामीले वर्कफोर्सको रूपमा परिवर्तन गरेर इन्गेज गर्ने, राज्यको पहिला त्यो अवधारणा हुनुपर्छ। शिक्षा केलाई चाहिने? शिक्षा के को लागि चाहिने भन्दा रोजगारीको लागि चाहिने, सिपको लागि चाहिने। हामीलाई हरेक इन्जिनियर काम छैन, सबै डाक्टर भयो भने पनि काम छैन, हामीलाई सबै तह तब्काका त्यस्ता स्किलफुल मान्छेहरू चाहिन्छन्, नलेजेबल मान्छेहरू चाहिन्छन्। राज्यले पहिला के सोच बनाउनु पर्यो भने हामी हाम्रो देशलाई कस्तो बनाउने, कस्तो कस्तो सेक्टरमा हामी राम्रो हुन सक्छौँ, त्यो सेक्टरको लागि हामीलाई कस्तो ह्युमन रिसोर्स चाहिन्छ, त्यो ह्युमन रिसोर्स हामी कस्ता कोर्सहरूबाट तयार गर्छौँ, अनि हामी त्यसलाई हाम्रो युनिभर्सिटी शिक्षाबाट चाहिँ तयार गर्छौँ कि हामी भोकेसनल एजुकेसनबाट तयार गर्छौँ कि हाम्रो भोकेसनल एजुकेसनबाट पनि युनिभर्सिटी एजुकेसनमा जान सक्ने बाटोहरू हामी कसरी दिन्छौँ। विभिन्न देशले सुन्दर तरिकाले आफ्ना कोर्सहरूलाई डिजाइन गर्ने प्याटर्नहरू बनाएका छन्, आफ्नो क्वालिफिकेसन फ्रेमवर्क डिजाइन गरेका छन्। भनेपछि कसैले टेक्निकल कोर्स पढ्यो भने पनि गएर विश्वविद्यालयबाट ब्याचलर, मास्टर्स, पिएचडी गर्न पाउने बाटो पनि दिनु पर्यो। विश्वविद्यालयमा पढेकाले पनि आएर भोकेसनल कोर्सेसहरू पढ्न सक्ने आधारहरू दिनु पर्यो। अनि छोटो समयमै यदि कोही पढेर स्किलफुल भएर जब मार्केटको लागि रेडी भएर काम गर्न सक्षम छ भने उसलाई किन 4-4 वर्षको ब्याचलर चाहिँ झुन्याइदिने, जबरजस्ती त्यो ब्याचलर पढ्नुपर्ने बाध्यकारी परिस्थिति बनाइदिने? कसैलाई रिसेप्सनिस्ट बनेर काम गर्नु छ, 6 महिनाको ट्रेनिङले, सेक्रेटरियल ट्रेनिङले हुन्छ भने उसलाई किन ब्याचलर आवश्यक पर्छ? कसैलाई सेफ बन्नु छ 1 वर्ष 1.5 वर्षको राम्रो त्यो भोकेसनल क्वालिफिकेसनले पुग्छ भने उसलाई किन 4 वर्ष ब्याचलर होटल म्यानेजमेन्ट पढ्नुपर्ने बनाइदिने? सबै ब्याचलर पढेपछि त सब एक से एक भए, कोही तलको पोजिसनमा काम गर्न तयार हुने मान्छे नै हुँदैन
सरले भन्नुभएको जस्तै अब नेपाल सरकारको प्राथमिकतामा हामीले कुरा गरे जस्तो, यहाँले उठाए जस्तो नेपालका विश्वविद्यालय सुधार गर्न सरकार केन्द्रित हुनु पर्यो अथवा नेपाली विद्यार्थीलाई चाहिँ विदेश पठाउनको लागि चाहिँ प्रोत्साहन गर्ने कुरा प्राथमिकतामा राख्नु पर्यो?
पर्यो। होइन, प्राथमिकतामा चाहिँ के हुनु पर्यो भन्दा नेपालमा सुधार गर्ने कुरामा हुनु पर्यो। नेपालमा जबसम्म हाम्रो यो डेमोग्राफी भनौँ या भनौँ हाम्रो जियोग्राफी भनौँ, हाम्रा विद्यार्थी या हाम्रा युवाहरूको चाहिँ उमेर समूह हेरेर उनीहरूको निड, उनीहरूको थट प्रोसेसलाई बुझेर यिनीहरूलाई चाहिँ कसरी नेपालको लागि बेटर होइन नेसन बिल्डिङको लागि इन्गेज गर्न सक्छौँ, उनीहरूको आर्थिक क्षमता अनुसार उनीहरूलाई कस्तो कस्तो लेभलको कोर्सहरू पढाउनलाई मोटिभेट गर्ने, उनीहरूको शैक्षिक स्तरको आधारमा उनीहरूलाई कस्ता कस्ता कोर्सहरूको लागि मोटिभेट गर्ने, कस्ता कोर्सहरूमा चाहिँ हामीले यहाँ पढायौँ भने भोलि विदेश नै जानु पर्यो, देशभित्र नै चाहिँ हामीले सबैलाई श्रमको लागि खपत गर्न सकेनौँ भने पनि दक्ष बनाएर पठाउन सक्ने, जान सक्ने परिस्थितिले आज हामी 13, 14, 16 खर्ब रुपियाँ चाहिँ रिमिटेन्स आयो भनेर दङ्ग पर्नुपर्ने परिस्थितिमा भोलि सायद यही व्यक्तिहरू अलि स्किलफुल भएर गयो भने 16को साटो 32 खर्ब आउने भन्ने परिस्थिति बन्छ। भनेपछि त्यसले हाम्रै इकोनोमीलाई कन्ट्रिब्युट गर्छ। हो, मुख्य कुरा चाहिँ के हो भने हामी पहिला यतापट्टि अग्रसर हुनु पर्यो, नेपालभित्र शिक्षाको अवसर राम्रो बनाउने कुरामा लाग्नु पर्यो, विद्यार्थीहरूलाई कसरी हुन्छ छिटोभन्दा छिटो स्किलफुल बनाउने कुरामा लाग्नु पर्यो। जसले हामी सकारात्मक छौँ, हामी भूमिका खेल्न तयार छौँ, हामी आइडिया दिनलाई तयार छौँ, हामी उहाँहरूलाई यदि त्यसरी विदेशभरि घुमाएर त्यो एजुकेट गरेर ल्याउनुपर्छ भने पनि हामी त्यो कुरालाई पनि समन्वय गर्ने कुरालाई तयार छौँ।
यसमा तपाईँहरू सकारात्मक हुनुहुन्छ।
हेर्नुहोस्, हामी नेपालबाट बाहिर पठाउने मात्र होइन, नेपालभित्र विद्यार्थी ल्याइदिन पर्यो भन्ने कुरामा पनि विश्वविद्यालयहरूले सहकार्य गर्ने कुराको लागि हामीलाई पत्रचार गर्नुभएको, सहकार्य गर्ने प्रयत्न गरिरहेको, हामी काम गरिरहेको छौँ। काठमाडौँ विश्वविद्यालयले नै हामीलाई तपाईँहरूले विदेशबाट विद्यार्थी ल्याइदिने कुरामा पहल गर्नु पर्यो,
तर नेपाल सरकारले अहिलेसम्म नेपालमा विद्यार्थी भिसाको प्रावधान गरेका छ त?
बनाएकै छैन हो। अब हेर्नुहोस्, हामी आजभन्दा 12-15 वर्ष अगाडिदेखि नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्न सक्छौँ, यसमा काम गरौँ भनेर हामीले निरन्तर रूपमा कुरा उठायौँ। त्यस पछाडि सोमप्रसाद पाण्डे वाणिज्य मन्त्री हुनुहुँदै गर्दा वाणिज्य नीतिमा चाहिँ नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनियो। केपी ओली नेतृत्वको एमालेको तत्काल नेकपाको सरकार बन्दै गर्दा उहाँहरूले शिक्षा नीतिमा त्यतिखेर शिक्षा नीतिमा विदेशी विद्यार्थी ल्याउने, नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भन्ने नीति पनि बन्यो। तर त्यो नीतिकोलाई चाहिँ कार्यान्वयन गर्नलाई कस्ता कानुन बनाउनुपर्छ, भिजाको परिकल्पना अहिले पनि विदेशबाट टुरिस्ट भिजामा आएर अनि फेरि बल्ल अनि बल्ल यहाँ भिजा चाहिँ नयाँ अप्लाई गरेर भिजा मिलाउनु पर्ने परिस्थिति छ, जबकि बाहिरैबाट सिधै म स्टुडेन्ट पर्पोजको लागि आउँछु र पढ्नलाई भिजा लिएर आउँछु भन्ने परिस्थिति छैन।
विद्यार्थीहरू पढ्ने गरेका छन् यहाँका विश्वविद्यालयमा।
हाम्रा कलेजहरू समयमा भर्ना हुँदैनन्, समयमा कोर्स एक्जाम हुँदैन, समयमा कोर्स सकिँदैन, अनि हाम्रा विदेशी विद्यार्थीहरूलाई ल्याएर राख्ने त्यो स्तरको होस्टेलहरू निर्माण भएका छैनन्, उनीहरूको लगानी सुरक्षित हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्ने कुनै परिस्थिति बनेको छैन। अनि यो होल साइकलमा त पहिला राज्य सोच बनाएर काम गर्नु पर्यो नि, अनि बल्ल रिजल्ट आउँछ होइन। त्यो ठाउँमा केही कामै गरेको छैनन्। तैपनि यद्यपि नेपालमा हरेक वर्ष 2 अर्बदेखि 6 अर्ब, यो प्री पेन्डेमिक अलि धेरै थियो, पछिल्ला वर्षमा अलिक घटेको छ, 2 अर्बभन्दा माथि विदेशी विद्यार्थीले नेपालमा पनि पढ्नलाई रकम तिरेर आउने गर्छन्। भनेपछि हामी गयौँ भनेर मात्र डराइरहेका छौँ, भनेपछि नेपाल पनि आइरहेका रहेछ नि त।
यहाँले निकै लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई बाहिर जानको लागि राम्रो विश्वविद्यालय छनौट गर्नेमा यहाँको पनि भूमिका छ। यो कस्ता खालका विद्यार्थीहरू विशेष गरी विदेशमा पढ्न जान रुचाउँछन्? किन भन्दा नेपालमै लाखौँ विद्यार्थीहरू नेपालका विश्वविद्यालयमा भरोसा राखेर पढिराखेको सन्दर्भमा कस्ता विद्यार्थी अथवा कस्ता खालका अभिभावकले आफ्ना सन्तानलाई बाहिर पठाउँछन्?
हामीले हेर्दाखेरि के हो भने परिवर्तन र अवसर, यो दुईटा, जसले आफ्नो सामाजिक परिस्थितिमा, आफ्नो आर्थिक परिस्थितिमा परिवर्तन चाहन्छन् त्यस्ता अभिभावक र विद्यार्थीहरू विशेष गरी विदेश जाने सोच बनाउँछन्, किनभने उनीहरूले यहाँ नेपालमा पछिल्ला 20-30 वर्षका राजनैतिक उतार चढाव यो सबबाट यहाँ नयाँ कल कारखाना खुलेको देख्दैनन्, नयाँ रोजगारी सृजना भएको देख्दैन।
हजुर।
आखिर सरकारले पनि श्रम मन्त्रालयले कुन चाहिँ देशमा फ्री भिजा फ्री टिकटमा सम्झौता गर्यो त्यसैमा चाहिँ गौरव गर्ने देशमा छौँ। अन्ततोगत यहाँ पढे पनि पछि पनि फेरि रोजगारीका लागि विदेश नै जानुपर्ने हो भने नेपालको शिक्षाले भन्दा विदेशको शिक्षाले हामीलाई बढी अवसर दिन्छ रोजगारीको लागि पनि भनेर बुझ्ने आर्थिक रूपमा मध्यम वर्गदेखि लिएर माथि भएका परिवारले आफ्ना छोराछोरीलाई विदेश पढ्न पठाउन नै गरेको पाइन्छ।
हजुर।
विद्यार्थीहरू पढाइका हिसाबले मध्यमदेखि लिएर उत्कृष्ट विद्यार्थीहरू पढाइमा पनि अब्बल भएका विद्यार्थीहरू विदेश जान नर्मली प्रयत्न गरेको हामी देख्छौँ।
यहाँ जुन हामीले अर्बौँ रकम विदेशियो भन्ने कुरा गर्छौँ, लाखौँ विद्यार्थीहरू विदेश पढ्न गए भन्छौँ, साँच्चीकै त्यहाँ पढ्न जाने विद्यार्थीको सङ्ख्या कति हुन्छ? यहाँले जुन अघि अवसरको कुरा गर्नुभयो नि,
होइन, अब सिधा विषय के हो भने हामीबाट स्टुडेन्ट भिजा लिएर जाने विद्यार्थी कुन भिजामा गएको, हामीले उहाँहरूलाई कसरी अर्थ्याउने, पहिला त त्यो सबैभन्दा सोच्न जरुरी छ। कसको मनभित्र के छ भन्ने कुरा मलाई लाग्छ कसैले बुझ्न सक्दैन। हामी शैक्षिक परामर्शदात्री हौँ, हामी पढ्न पठाउँछौँ, पढ्दाखेरि पाउने अन्य अवसरहरूको बारेमा पनि हामी बताउँछौँ र त्यही स्पष्ट त्यही उद्देश्यका निम्ति हामी पठाउँछौँ। शिक्षा मन्त्रालयले हरेक वर्ष केही सङ्ख्यामा नो अब्जेक्सन लेटर जारी गर्छ, यति गऱ्यौँ भन्छ। त्यो नो अब्जेक्सन लेटरको सङ्ख्या जुन दिन्छ त्यो कति व्यक्तिले लिएको हो भन्ने कुरा पनि शिक्षा मन्त्रालयले दिने हैसियत राख्दैन। हेर्नुहोस्, हाम्रो शिक्षा मन्त्रालय हो नो अब्जेक्सन लेटर
भनेको एनओसी जति विद्यार्थीलाई दिन्छ सबै विदेश पढ्न जान्छन् भन्ने होइन।
होइन। पहिलो कुरो त के हो भने नो अब्जेक्सनको डेटामै त्यहाँ त्यो डेटा चाहिँ सबैभन्दा त्यसलाई पहिला डाइसेक्ट गर्नु जरुरी छ।
तर नेपाल सरकारले त विभिन्न तथ्याङ्कहरू हेर्दा प्रत्येक वर्ष जस्तो लाखौँको सङ्ख्यामा विद्यार्थी बाहिर जान्छन् भन्छ।
त्यही त यो लाखौँको सङ्ख्यामा भन्छ, यही त डाइसेक्ट गर्नु जरुरी छ। म तपाईँहरूलाई बुझाउँछु। हेर्नुहोस्, शिक्षा मन्त्रालय नेपालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, तर यो प्रविधिको प्रयोगमा सबैभन्दा कमजोर मन्त्रालयमा मध्येमा पर्छ। त्यो नो अब्जेक्सनको सङ्ख्या मात्र भन्छ, तर कति व्यक्तिले त्यति नो अब्जेक्सन लेटर लिएको कहिले भन्दैन, किनभने उहाँहरूलाई त्यो सङ्ख्या धेरै देखाउँदाखेरि चाहिँ हो धेरै गयो भन्ने हुन्छ। त्यो एउटा व्यक्तिले दुईवटा तिनवटासम्म नो अब्जेक्सन लेटर लिएको हुन्छ भनेपछि त्यहाँ उहाँहरूले व्यक्तिको एक्चुअल काउन्ट भन्नुहुन्न। नो अब्जेक्सन लेटरको काम के हो भन्दा सटै सुविधामा सहयोग गर्ने। अनि सबै विद्यार्थीले नो अब्जेक्सन लेटर लिँदैमा भिजा प्राप्त गर्दैनन् या जाँदैनन् भनेपछि यति विद्यार्थी गए भनेर जुन उहाँहरूले भन्नुहुन्छ त्यो पनि गलत छ। त्यो भएर पहिला त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नो अब्जेक्सन लेटर आवेदन दिँदै गर्दा भिजा प्राप्त भए पछाडि नो अब्जेक्सन आवेदन दिएको हो कि भिजा लाग्नु पूर्व भनेर रकम पठाउनको लागि दिएको हो भन्ने एउटा यति मात्र चुज गर्ने एउटा मात्र बटन राखिदियो त्यो नो अब्जेक्सनको लागि भने पहिला त्यहाँबाट भिजा प्राप्त गरिसकेका र प्राप्त गर्न बाँकी दुईटा छुट्टिन्छ। अर्को उहाँहरूले त्यो सङ्ख्या मात्र भन्नु भएन, उहाँहरूले त्यसको व्यक्तिको पनि सङ्ख्या भन्ने काम गर्नु पर्यो। यसरी ढाँटेर हुन्छ आम जनतालाई होइन,
यो शिक्षा मन्त्रालयले दिने तथ्याङ्क गलत छ भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ।
गलत छ, एकदमै साँचो छ, किनभने उहाँहरूले सङ्ख्या मात्र भनिराख्नु भएको छ, व्यक्तिको सङ्ख्या भनिराख्नु भएको छैन। उहाँले नो अब्जेक्सनको सङ्ख्या भनिराख्नु भएको छ। अस्ट्रेलियाको डेटा हेर्नुहोस्, अघिल्लो वर्ष 34-35 हजार 40 हजार नो अब्जेक्सन लेटर आयो भन्छ। अस्ट्रेलियन गभर्मेन्टको अफिसियल त्यो स्ट्याटिस्टिक वेबसाइटमै नेपालबाट जम्मा 15,000 हाराहारी विद्यार्थीले भिजा पाएको छ। अस्ट्रेलियन गभर्मेन्टले 15,000ले भिजा पायो भन्छ, अनि नेपाल सरकारले चाहिँ मैले 40,000लाई नो अब्जेक्सन दिएँ भनेर हुन्छ। भनेपछि यो डेटाको काहीँ म्याच हुनु पर्दैन। हामी त बकाइदा अफिसियल डेटाको आधारमै कुरा गरिरहेको छौँ। अर्को देशले बढी आउँदाखेरि पनि कम आएको त भन्दैन होला नि त, रकम गएको राष्ट्र ब्याङ्कले रिपोर्ट दिइरहेछ।
किन सरकार नै जानकार छैन सर यो विषयमा?
हो, उहाँहरूले पहिला हरेक यस्ता समस्या, यो चाहिँ के हो, यसलाई कसरी हामीले यो स्ट्याटिस्टिकलाई प्रयोग गर्नुपर्छ, यसको कसरी सेगमेन्ट गर्नुपर्छ, यसलाई डेटालाई कसरी इन्टरप्रेट गर्नुपर्छ भन्ने त पहिला जान्नु पर्यो नि। उहाँहरू पढे लेखेको व्यक्तिहरू हुनुभयो, लोकसेवामा जाँच दिनुभयो, नाम निकाल्नुभयो, राष्ट्रसेवक कर्मचारी भनेर एउटा ट्याग लागेर उहाँहरू विभिन्न पद र ओहदामा पुग्नुभयो, तर उहाँहरूले त्यो पद र ओहदा अनुसारको उहाँहरूले काम गरिराख्नु भएको छैन, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरिराख्नु भएको छैन, दिनुपर्ने डेटालाई कसरी सेग्रिगेट गर्नुपर्ने त्यो काम राम्रोसँग गरिराख्नु भएको छैन। बल्ल बल्ल हेर्नुहोस् दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, बल्ल बल्ल अनलाइन नो अब्जेक्सन लेटर दिने भन्ने ठाउँमा पुग्नु भएको छ। त्यो पनि भनेर विद्यार्थी स्वयं आएर कलेक्ट गर्नुपर्ने छ। अनलाइन भनेको त कम्प्लिट डिजिटल हुनुपर्ने होइन, घरमा बसेर अप्लाई गरेपछि घरमै प्रिन्ट गर्न पाउनुपर्ने परिस्थिति होइन, त्यो पनि अहिलेसम्म बन्न भ्याएको छैन, जबकि मन्त्रालयको नाम प्रविधि मन्त्रालय छ। भनेपछि रुजु गर्नलाई भने त्यहीँ जानुपर्ने, भनेपछि नेपाल सरकारले नेपाल कमजोर छ प्रणाली हो।
कमजोर छ प्रणाली, स्थिति, पद्धति।
उहाँहरू सुधार गर्ने क्रममा छौँ भन्नुभएको छ। यसका लागि हामीले भन्न थालेको दशौँ वर्ष भइसक्यो, बल्ल बल्ल त्यहाँ पुग्नु भएको छ। उहाँहरू वास्तवमा जहाँ हुनुपर्ने, आजभन्दा 10 वर्ष अगाडि हुनुपर्ने ठाउँमा अहिले पुग्न भ्याउनु भएको छैन। अब झन् एआईको जमाना आइसक्यो, होइन? हामी अबको 2-4 वर्षमा यसरी अहिलेको तरिकाले शिक्षा लिनुपर्छ कि पर्दैन भनेर सोच्नुपर्ने ठाउँमा आउँछौँ। विश्वविद्यालयले यसरी 4 वर्ष र 2 वर्ष ब्याचलर र मास्टर्स पढाउने दिन आउँछ कि आउँदैन, विद्यार्थीले त्यसरी पढ्न आवश्यक हुन्छ कि हुँदैन। ओपन युनिभर्सिटीको कुरा आइराखेको छ। यो के अरे कोभिडको समयमा चाहिँ अनलाइन पढेर विद्यार्थीहरूलाई अनलाइन एक्जाम दिएर पास गर्दा हुने, थोरै मार्क्सको एक्जाम दिँदा हुने बनाउन तयार हुनेले अहिले यो कोभिड सकिसके पछाडिको परिस्थितिमा नेपाल सरकारले, शिक्षा मन्त्रालयले ओपन युनिभर्सिटी सम्बन्धी के के काम गरिरहेको छ लौ न खोजिदिनुहोस् न।
नेपालमा त अहिले नयाँ एउटा ओपन युनिभर्सिटी भनेर खुलिसकेको छ सर, पदाधिकारी समेत नियुक्ति गरिसक्यो,
त्यही त खुली, त्यही त। अनि खै त त्यो कोर्स कहिलेबाट लागू हुन्छ, त्यो ओपन युनिभर्सिटी कसरी अपरेट हुन्छ, हो यस्तै।
प्रयास गरिराखेको छ सरकारले।
अनि प्रयास कति वर्षसम्म गर्ने, अनि सरकारले कहिले प्रयास गरेर त्यो ठाउँमा आउँछ भनेर हाम्रो सरकारले प्रयास गर्दैछ। 2-4 वर्ष, 5-10 वर्ष, मेरो जोबन जति जाने बेलासम्म मैले यो प्रयास गरिरहेको छ सरकारले, कुरौँ अनि त्यस पछाडि मात्र भनेर केही गरौँ भनेर के आम नेपाली युवाले कुर्दिनु पर्ने हो? राजनीतिक नेतृत्वहरूले यो देशलाई सही ट्र्याकमा लिएर जान नसकेको अनि कर्मचारीहरूले आफ्नो परिवार पाल्ने भन्दा बढी केही पनि नगरेको अपजस चाहिँ त्यही नेपाली युवाहरूले चाहिँ होइन, उहाँहरूले जे जे गरे नि हामीले सही दिनुपर्छ भनिदिनु पर्ने हो।
तर सरले सरकार, राजनीति, यहाँको प्रणालीप्रति चाहिँ कमजोर साथ वर्णन गर्दै गर्दाखेरि जुन राम्रा क्रिम विद्यार्थी विदेश जान्छन् भन्छौँ नि हामी, ती विद्यार्थीलाई विदेश जानको लागि त तपाईँहरूले प्रोत्साहित गरिराख्नु भएको छ।
हेर्नुहोस्,
नेपालका विश्वविद्यालय रीति राखेका छन्, तपाईँहरू दाबी गर्नुहुन्छ हामीले ग्लोबल सिटिजन बनाउने कुरामा हाम्रो भूमिका ठुलो छ भन्नुहुन्छ।
बनायौँ, यो वास्तविकता हो, यो वास्तविकता हो। म तपाईँलाई अरू केही भन्दैन, जम्मा दुईटा डिटेललाई मात्र तपाईँले एकचोटि खोतल्ने प्रयत्न गर्नुहोला। हामीले तिरेको करबाट नेपाल सरकारले स्कलरसिप दिएर त्यो इन्स्टिच्युट अफ मेडिसिनमा डाक्टर पढाएकाहरू नेपालमा कतिजना बाँकी छन् पछिल्लो 20-30 वर्षको एकचोटि त्यो निकालिदिनु होला। त्यसै गरी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि स्कलरसिपमा पढेर पास भएकाहरू कति चाहिँ नेपालभित्रै छन् त्यो पनि निकालिदिनु होला। कहाँ काम गरिरहेका छन्, यो राज्यलाई कति चाहिँ तिनले योगदान गरिरहेको छन् त्यति पत्ता लगाइदिनु होला। कृषि क्याम्पस चितवनमा पढ्नेहरू कति प्रतिशत चाहिँ ले सुरु गरेर ग्रेजुएट गर्दा रहेछन् अनि ती ग्रेजुएट गरेकाको सङ्ख्या कति चाहिँ यो देशमा काम गरेर बसिरहेका रहेछन्, यति डेटा चाहिँ एकचोटि निकालिदिनु होला। मैले यो भन्न सक्छु कि राज्यले लगानी गरेर उत्कृष्ट भनेर नेपालमै स्कलरसिपमा नाम निकालेर पढेकाहरूले, राज्यले लगानी गरेकाहरूले, हामीले कर तिरेकोबाट राज्यले स्कलरसिप हो गरेका लाखौँ होइन, त्यो करोड हो, करोडौँ लगानी गरेको छ राज्यले।
लाखौँ लगानी गरेका छ राज्यले, मेडिकल, इन्जिनियरिङ विभिन्न शैक्षिक कार्यक्रममा।
त्यस्ता व्यक्तिहरू पनि ती स्कलरसिप पाउनलाई मात्र यहाँ बस्छन्, पढ्छन्, केही वर्ष पछाडि सबै विदेश पलायन भएकै डेटाले देखिन्छ। अनि आफ्नो लगानीमा म विदेश जान्छु, पढ्छु, सक्षम हुन्छु भन्ने कुरो पहिलो कुरो के अपराध, पहिलो कुरो। तर त्यसो भए के सबैजना विदेश गएर यो नेपाल बन्छ त? बन्दैन। हामी त्यो कुराको कहिले पैरवी गर्दैनौँ। कोही
राम्रा मान्छे विदेश, नेपालका विश्वविद्यालयमा राज्यको अर्बौं लगानी, विश्वविद्यालय रितिएको छ।
हामी पनि छौँ, होइन हामी पनि छौँ, हामी राम्रा मान्छेहरू नै छौँ, हामी राम्रा मान्छेहरू नै पनि छौँ।
तपाईँ हामी
यहाँ राम्रा मान्छेको कमी छैन। यहाँ के हो भने बस यहाँभित्र अवसर सिर्जना गर्ने सवालमा राज्यले जे जे कमी कमजोरी गरिरहेको छ त्यतिलाई मात्र हामी सुधार गर्ने काम गर्न सक्यौँ भने फेरि बाहिरबाट आउने ट्रेन्ड पनि त बढ्छ। अहिले पनि त विदेश गएर पढेर शिक्षा लिएर नेपालमै आएर काम गर्ने र प्रशस्त त्यस्ता इक्जाम्पलहरू हुनुहुन्छ। यो सङ्ख्या अलि थोरै भयो भन्ने मात्र हो। यो सङ्ख्या त यहाँ जति राम्रो वातावरण बन्दै जान्छ त्यति धेरै यो सङ्ख्या बढ्दै जान्छ। त्यो वातावरण बनाउने कुरामा चाहिँ हाम्रो भूमिका हुनु पर्यो। राज्यले त्यतातिर सोच राख्नु पर्यो। आज हिजो हामीले पढ्न पठाएका थियौँ र त आज रिमिटेन्स आइराखेको छ, होइन भने त यो देश चल्ने काम छ अरू के कुराले गरिरहेको छ त? आज जानलाई रोक्न थाल्यौँ भने अब हेर्नुहोस्, हाम्रा खेतबारीहरू बाँझा छन्, हाम्रा भनौँ न कल कारखानाहरूमा काम गर्ने मजदुर पाइँदैन, अफिसहरू सञ्चालन गर्नलाई कर्मचारी पाइँदैन। त्यसो भए अब यो श्रम भिजामा पनि जुन होइन श्रम मन्त्रालय मार्फत श्रम विभागबाट स्वीकृति लिएर विदेश जानेहरूलाई रोकिदिउँ, अब बन्द गरिदिउँ, पासपोर्ट दिने बन्द गरिदिउँ। किनभने नेपालमा त हाम्रो खेतीपाती गर्ने हाम्रा भनौँ भने खेतहरू नै सबै बाँझा हुन थाले, बन्द गरिदिउँ न लौ न। यदि सोलुसन यही नै हो भने पासपोर्ट दिन बन्द गर्नु। म त यो सरकारलाई चुनौती दिन चाहन्छु, सबैभन्दा आँट गर्नुहुन्छ भने पासपोर्ट दिन बन्द गर्नुहोस्, अनि बल्ल भने यो सबै कुरा रोकिन्छ। अनि युथलाई यहाँ शिक्षा राम्रो नदिने, रोजगारी नदिने अनि त्यस पछाडि यहाँ राजनीतिक बन्न आन्दोलन र भनौँ लडभिड र गृहयुद्ध पहिला भयो होलान्, अब युथले गर्ने आन्दोलन कस्तो हुन्छ होला त्यसको परिकल्पना गर्नुहोस्।
अब हामीले नेपालको शिक्षाको गुणस्तरको कुरा गरिराख्दाखेरि विद्यार्थीहरू विदेशका विश्वविद्यालयमा पढ्न केन्द्रित छन् भनिरहँदा जुन एजुकेसन कन्सल्टेन्सीहरू, शैक्षिक परामर्श जुन संस्थाहरू, यहाँले सिङ्गो संस्थाको नेतृत्व पनि गर्नुभएको छ, विद्यार्थीहरूसँग निकै चर्को शुल्क लिने, राम्रो सेवा दिन नसक्ने विद्यार्थीहरू, एउटा 12 कक्षा पढेको विद्यार्थी कलिलो विद्यार्थी हो, एउटा जिन्दगीमा धेरै पढ्ने उज्जवल भविष्य सपना बोकेको विद्यार्थीलाई अनेक बहानामा यहाँहरूले त्यो सपनामाथि अझ थपिदिनुहुन्छ, घिउ थपिदिनुहुन्छ अनि विदेशका गगनचुम्बी महल देखाइदिएर ती हुन्छन् नि विश्वविद्यालय शैक्षिक संस्थाका विद्यार्थीलाई भ्रममा पारेर भ्रमको खेती गरिराखेका छन्, ठगिराखेका छन् कन्सल्टेन्सीले भन्ने छ। सरले प्रश्न पारिदिनुहोस् न, के हो?
यस्तो हो, मुख्यतः के हो भने यो सरासर आरोप मात्र हो। यो समाज जस्तो छ, समाजको रिफ्लेक्सन हरेक क्षेत्रमा हुन्छ।
तपाईँहरूले फाइदा लिइराख्नु भएको छ
होइन, यसमा म स्पष्ट पार्न चाहन्छु, समाज जस्तो छ हरेक क्षेत्रमा रिफ्लेक्सन त्यस्तै हुन्छ। हामी पत्रकारिताको कुरा गऱ्यौँ भने पत्रकारिता भन्ने शब्द पनि छ, पित पत्रकारिता पनि भन्छौँ। कन्सल्टेन्सी गर्छौँ भने कन्सल्टेन्सीभित्र पनि उत्कृष्ट र राम्राहरू पनि छन्, केही कमी कमजोरी र बदमासी गर्नेहरू पनि छन्। त्यही भएर त राज्यले यो क्षेत्रलाई नियमन गर्नुपर्यो, व्यवस्थित गर्नुपर्यो। हामी शैक्षिक परामर्शदात्रीहरू जो राम्रा छौँ, राम्रालाई खराबहरूका कारणले गर्दा असर पर्यो, त्यही भएर यो क्षेत्रलाई नियमन गरिदिनु पर्यो भनेरै हिजो हामीले शिक्षा मन्त्रालयमा गएर यो क्षेत्रको नियमनको लागि भनेर हामीले अनुरोध गऱ्यौँ। मन्त्रालयले केही नीति नियम बनायो, तर त्यसको केही हदसम्म पहिला कार्यान्वयन गर्यो, पछिल्ला चरणमा त्यो प्रभावकारी कार्यान्वयन केही पनि गरिरहेको छैन। मन्त्रालयले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरिरहेको छैन। अब रह्यो हामीले कसैको विदेश जाने चाहनालाई बढावा दियौँ। म मेरो पेसा यो हो भनेर जानकारी गराउँछु, एडभर्टिजमेन्ट गर्छु। कसैलाई विदेश जानु छ भने तपाईँहरू मेरो सेवा लिन आउन सक्नुहुन्छ भनेर मैले प्रचार गर्छु, तर कसैको घरभित्र गएर कसैका छोराछोरीलाई तानेर थुतेर ल्याएर मैले विदेश पठाउँदिनँ। कुनै पनि शैक्षिक परामर्शदात्रीले पहिलो कुरो पठाउँदैनन्, पहिलो। दोस्रो, 18 वर्ष नागेका व्यक्तिहरू मात्र पढ्न जान्छन् सामान्यतया। +2 पढेर भ्याउनेहरू धेरैजसो 18 वर्ष पुरा भएका हुन्छन्। त्यो आफैमा एउटा मच्योर एज हो। नेपालको कानुनले उनीहरूलाई बालिग मानेको छ र बालिग व्यक्तिले इन्फर्म डिसिजन लिनुपर्छ। त्यहाँ हाम्रो भूमिका हुन्छ। हामी जानकारी गराउँछौँ, चोइसेस दिन्छौँ, जाने नजाने के गर्ने निर्णय विद्यार्थी र विद्यार्थीको अभिभावकले लिनुहुन्छ। जस्तै विद्यार्थी मात्र होइन, अभिभावकको पनि संलग्नता उत्तिकै हुनु जरुरी छ। मैले यहाँ जोडेँ, उत्तिकै हुनु जरुरी छ। कैयौँ बेला विद्यार्थी मात्र आएर निर्णय गर्ने गरेको पनि देख्छौँ। अभिभावकहरूलाई पनि संलग्न हुनलाई म विशेष अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी बुझाएर पठाउँछौँ। अब रह्यो जुन देश जानुहुन्छ त्यहाँ कस्तो विकास छ, त्यहाँ ठुला भवन छन् भने मैले सानो भवन कसरी देखाउने, यो इक्जाम्पल भन्दैछु म भन्न खोजेको मेरो सेक्टर। त्यहाँ राम्रो विश्वविद्यालय छ, मैले कसरी नराम्रो भन्ने, त्यहाँ विश्वविद्यालयको राम्रो इन्फ्रास्ट्रक्चर छ, कसरी मैले आएर नेपालका यी विभिन्न खुलेका नयाँ युनिभर्सिटी आफ्नै इन्फ्रास्ट्रक्चर नभएको जेनतेन दुई चारवटा बिल्डिङ भएको, त्रिभुवन विश्वविद्यालयको मेन क्याम्पस हेर्नुहोस् कति बिल्डिङ सुन्दर छ, तर त्यसको मेन्टेनेन्स गएर हेर्नुहोस् कति अभद्र छ, होइन? भनेपछि विश्वविद्यालय त्यो छुदानी दाग लाग्ने स्तरको पाइन्छ विश्वमा, त्यति राम्रा बनाएका हुन्छन्, इन्फ्रास्ट्रक्चर मेन्टेन गरेका हुन्छन्, प्राज्ञिक व्यक्ति त्यस्तै ल्याएर राखेका हुन्छन्। हाम्रो त प्राज्ञिक क्षेत्रमा नि सधैँ चुनाव र लडाइँ राजनैतिक रूपमा भागबन्डा हुन्छ। राजनीति कुन कुन पार्टीका राजनीतिक आस्थाका आधारमा चुनाव लड्छन्, नेतृत्वमा जान्छन्। भिसी अपोइन्ट हुने बेला त्यसै गरी राजनीतिक पार्टीहरूको भागबन्डाको आधारमा हाम्रा विश्वविद्यालयमा भिसीहरू अपोइन्ट हुन्छन्। हाम्रा क्याम्पसहरूमा राजनीतिक आस्थाकै आधारमा अहिले पनि विद्यार्थीको सोभियो निर्वाचन हुन्छ। अनि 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 यो सबै कुरा अनि सुन्नु न, हिजो हामी एउटा बन्द सोसाइटीमा भएको बेलामा समाजमा उज्यालो ल्याउन बुझाउनलाई यो राजनीति आवश्यक थियो।
के हो
त्यो शिक्षाका केन्द्रहरूबाट मात्र गर्न सम्भव थियो, हामी बुझ्छौँ। तर आज चाहिँ यो जरुरत हो कि होइन भन्ने कुरा बहस गर्ने बेला छ कि छैन?
यहाँले भनेको नेपालका विश्वविद्यालयमा एउटा चरम व्यथिति छ त्यो एक ठाउँमा, तर अर्को ठाउँमा यी जुन अघि विद्यार्थी भन्यौँ 18-19 वर्षको त्यो जुन बाल मस्तिष्क भन्छौँ नि, मनोविज्ञान, एउटा मनोविज्ञान, अर्को पाण्डे सर यहाँनिर अर्को जुन हामीले सरकारले नीतिगत रूपमा कडाइ गर्नु पर्यो भनेर तपाईँले भन्नुभयो, नेपाल सरकार अथवा सम्बन्धित निकायलाई तपाईहरुले नै प्रभावमा पार्नुहुन्छ र आफ्ना नीतिहरू आफ्नो अनुकूल हुने गरी अगाडि बढाउनुहुन्छ।
छ, यो वास्तविकता हो। त्यो बाल होइन, उहाँहरू एडल्ट हुनुहुन्छ हो। अब हेर्नुहोस् है, होइन होइन, हामी प्रभावमा होइन, हामी प्रभावमा पार्दैनौँ। हामी त हेर्नुहोस्, हामी त यो क्षेत्रलाई नियमन गरिदिन पर्यो भनेर जाने नै हामी हौँ। एउटै नेपालको पहिलो त्यस्तो सेक्टर होला जसले चाहिँ हाम्रो सेक्टरमा कतिपय कुरा व्यथिति छन्, यी व्यथिति हुन्, यो राम्रो पक्ष हो, यो क्षेत्रलाई विकास गर्न र यसलाई चाहिँ मर्यादित बनाउनलाई राज्यले नियमन गर्न आवश्यक छ भनेरै हामी नेपाल शैक्षिक परामर्श सङ्घले पहल कदमी गरेर शिक्षा मन्त्रालयले निर्देशिका बनाएर यो क्षेत्रलाई हामीलाई नियमन गर्न सुरु गरेको क्षेत्र हो। त्यो भएर हामी योभन्दा पर रहने त भनेर सोचबाट कहिले पनि गाइडेड छैनौँ। हामी बदमासीलाई, ठगीलाई प्रोत्साहन गर्ने ठाउँमै छैनौँ। हामी खराबलाई खराब भन्छौँ, गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। तर हामी माथि लागेका गलत आरोपलाई त गलत हो भन्न हामीले पनि पाउनु पर्यो नि।
नेपाल सरकारले भर्खर मात्रै जारी गरेको जुन वैदेशिक अध्ययन स्वीकृति निर्देशिका 2079 भनेर जारी गरेको छ, यसमा उच्च शिक्षा भनेर जुन परिभाषा गरेको छ नि, त्यो त जायज होला। यहाँहरूको त त्यही परिभाषामै आपत्ति छ।
यही त भनेर समस्या छ। सबैभन्दा पहिला त यो छात्रवृत्ति ऐन किन बन्यो, कहिले बन्यो, कुन उद्देश्यले बन्यो, आज त्यसको सान्दर्भिकता छ कि छैन, अनि छात्रवृत्ति ऐन र नो अब्जेक्सन लेटर बीच विशेष गरी आफै शुल्क तिरेर पढ्न जाने विद्यार्थीहरूको हकमा लागू हुन सुहाउँदो छ कि छैन, पहिला त त्यही। अनि उच्च शिक्षा भन्ने शब्दको व्याख्या हामी नेपालमा कुनै बेलामा 2 वर्ष डिप्लोमा भनेर पढ्थ्यौँ, ब्याचलर पनि त्यो ब्याचलर लेभललाई नै पढ्दाखेरि पहिला 2 वर्ष ब्याचलर थियो, त्यसलाई डिप्लोमा पास गरेँ भन्ने चलन थियो। अनि मास्टर्स पढ्दै गर्दा डिग्री पढ्यौँ भन्ने चलन थियो। आजकल त एसएलसी या एसई सक्दा पनि ग्रेजुएट भन्ने शब्द प्रयोग हुन्छ, भन्ने शब्दको प्रयोग धेरै परिवर्तन भइसकेको छ। विशेष त 10+2 पछाडि पढिने 1 वर्षदेखि 2 वर्षका कोर्सलाई डिप्लोमा, एडभान्स डिप्लोमा भनिन्छ विश्वभरि। अनि त्यो भनेको चाहिँ ब्याचलरको पार्टको रूपमा रहेको कोर्स हो। त्योबाट त्यति मात्रले व्यक्तिलाई सेमी स्किल ह्युमन रिसोर्स पनि बनाउँछ, स्किलफुल पनि बनाउँछ, जब मार्केटमा जानलाई योग्य पनि बनाउँछ, या उसले थप क्रेडिट ट्रान्सफर लिएर त्यसको चाहिँ मान्यता मागेर अरू बाँकी सब्जेक्टहरू कोर्सहरू पढेर ब्याचलर कम्प्लिट गर्न सक्छन्। अब डिप्लोमालाई पढ्न जान नदिने भन्छ। डिप्लोमा भनेकै ब्याचलरको पार्टको रूपमा रहेको कोर्स हो, त्यसलाई उच्च शिक्षाको डेफिनेसनमा नराख्ने भन्छन्। कहाँ पढेर आएको यो डिप्लोमा भनेको चाहिँ उच्च शिक्षाभित्र पर्दैन भनेर होइन।
तर नेपाल सरकारले 11-12 कक्षालाई माध्यमिक शिक्षा भनेको छ अहिले।
त्यही त सुन्नुहोस् न, त्यही त 11 होइन, हामीले 11-12लाई पढ्न पठाउनु पर्यो, कहाँ भनेको छ त?
योभन्दा पछाडि स्नातक उच्च शिक्षा अध्ययन गरिसकेपछि
हो ब्याचलर या ब्याचलरको पार्टको रूपमा पढाइ हुने डिप्लोमा, एडभान्स डिप्लोमालाई पनि जान नदिने भनेको छ। भने पछाडि त यो उच्च शिक्षाको परिभाषामा त्यो डिप्लोमा, एडभान्स डिप्लोमा चाहिँ पर्ने हो कि होइन त? भनेपछि डिप्लोमा र एडभान्स डिप्लोमा त पर्नु पर्यो, डिप्लोमा एडभान्स डिप्लोमा पढ्न जान दिनु पर्यो जुन ब्याचलरको पार्टको रूपमा पढाइ हुने कोर्स हो। अनि हामीलाई त्यसलाई 11-12 बराबर मानिदिन मिल्यो त? भनेपछि पहिला त उहाँहरूलाई पढ्न पठाउनु पर्ने भएको छ। हामीले कहाँ कहाँ कुन कुन देश चाहिँ शिक्षा लिन जाने हो, विश्वभरि कोर्स कसरी पढाइ हुन्छन्, अनि बल्ल यहाँ नियम बनाउनु पर्यो। मलाई के मन लाग्यो त्यसको आधारमा अर्को देशले परिवर्तन गर्ने होइन होला, पक्कै मलाई लाग्दैन। हाम्रो देशले चाहिँ अब अस्ट्रेलियन गभर्मेन्टलाई 4 वर्ष ब्याचलर बनाएर लिएर आऊ, बेलायतलाई 4 वर्ष ब्याचलर बनाएर लिएर आऊ, अनि बल्ल म हाम्रो विद्यार्थीहरूलाई तिम्रो देशमा पढ्न पठाउँछु,
यो सरकारले यस्ता खालका निर्देशिका बनाउँदा यहाँहरू जस्तो अनुभवी जानेको विज्ञहरूलाई चाहिँ समावेश गराउन किन आवश्यक ठान्दैन,
गर्दैन। यही त भने यही हो। यो प्रश्न मैले तपाईँ मार्फत नै उहाँहरूलाई राख्न चाहन्छु, किन उहाँहरूले यो राख्न चाहनुहुन्न, किन हामीलाई सोध्न उहाँहरूलाई प्रब्लम छ?
भन्नुहोस् त?
हामी उहाँहरूलाई बाटो देखाउने, गाइड गर्ने, ठिक छ, त्यो पदमा उहाँहरूले हिजो नाम निकालेर लडेर लोकसेवामा नाम निकालेर पुग्नुभयो, तर यसको अर्थ उहाँहरू सबै कुराको जान्ने व्यक्ति त होइन, अन्तर्यामी त होइन। त्यो राजनीतिक रूपमा राजनीति धेरै जान्नु होला, तर मन्त्री बनेर आउने व्यक्ति पनि सबै कुरामा जान्ने हुँदैन। हामी कहाँ एउटा सङ्कीर्णता के छ भने यो पदमा पुगेपछि म जति जान्ने कोही पनि हुँदैन भन्ने एउटा रोग छ हामी आम नेपालीलाई, त्यो सरकारी कर्मचारीलाई पनि छ, त्यो राजनीतिक नेतृत्वलाई पनि छ। उहाँहरू हामीले अनेस्ट सल्लाह लिने काम गऱ्यौँ भने बर्बाद हुन्छ भन्ने लाग्छ। हामी हो व्यवसायी हौँ, हामी हाम्रो व्यवसायको पैरवी गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर म पनि त यही देशमा छु, यही देशमा मेरो भविष्य बनाइरहेको छु। यो देश बिग्रियोस् भन्ने म पनि चाहन्न, यो देश राम्रो होस् भन्ने चाहन्छु। यो देश राम्रो हुँदै गर्दा मेरो पनि यहाँको बसाइको औचित्य भनेर पुष्टि हुन्छ। त्यो सबको लागि त पहिला देश सुधार हुनु पर्यो। म जुन जुन सेक्टरमा छु, म मेरो सेक्टरलाई राम्रो बनाउने कुरामा कन्ट्रिब्युट गर्ने काम गरिरहेको छु। एउटा सेक्टर एउटा सेक्टर गर्दै राम्रो बनायौँ भने त देश राम्रो भइहाल्छ त। हो, यही कुराको लागि हामीले कुराकानी राख्न बारम्बार जान्छौँ। जेनतेन भेटसम्म पाइन्छ, नमस्तेसम्म खाइन्छ, त्यस पछाडि ज्ञापन पत्र बुझाइन्छ, छलफललाई बोलाउँछौँ भन्नुहुन्छ, तर उहाँहरूले कहिले पनि यस्ता नीति नियम बनाउने बेलामा हामीलाई समावेश गर्ने, हामीसँग छलफल गर्ने, उहाँहरूलाई लाग्यो केही कुरा यो देशको लागि आवश्यकता भयो, यो हामीले गर्ने सोच बनायौँ भन्दै गर्दा नि त बहस गर्न सकिन्छ नि त।
तर प्रकाश पाण्डेज्यू, नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले, सम्बन्धित निकायले एउटा नेपालका विश्वविद्यालय जुन राज्यको अर्बौं लगानी भएको त्यसको सुरक्षा विद्यार्थी त हुनु पर्यो नि यहाँ, अर्को स्वयं विद्यार्थीको सुरक्षाको लागि विभिन्न समय अनुसार यहाँले जुन अघि 2 वर्ष डिप्लोमाको कुरा गर्नुभयो, समय अनुसार समय सापेक्ष रूपमा यस्ता खालका निर्देशिका ल्याउनुमा चाहिँ सरकारको के दोष, तपाईहरुको किन आपत्ति?
उहाँहरूले हजुर पर्यो होइन, मैले आपत्ति कहाँ हो भन्दा यदि एउटा विद्यार्थीले आज 10 लाख रुपियाँ 15 लाख रुपियाँ तिरेर डिप्लोमा गएर पढेर आफूलाई केपेबल बनाएर वर्कफोर्स जोइन गरेर विश्वभरि जहाँ गएर पनि जुनसुकै कुनामा बिक्ने मान्छे बनेर काम गरेर आफ्नो परिवार पाल्ने, देशमा कन्ट्रिब्युट गर्ने क्षमता राख्थ्यो भने त्यो व्यक्तिलाई अब तिमीहरू जबरजस्ती जबरजस्ती तिमीहरूले दुईटा बाटो मात्र अवलम्बन गर भनिरहेको छ कि तिमीहरू अब 10-15 लाख रुपियाँ खर्च गरेर विदेश पढ्न जान पाउँदैनौ, जाऊ खाडी जाऊ, तिमीहरू काम गर्न मात्र जाऊ, तिमीहरू अब यहाँभन्दा योग्य हुनु जरुरी छैन, किनभने देशभित्र त रोजगारी सिर्जना भएकै छैन, किनभने शिक्षा रोजगारीसँगै जोडिन्छ, रोजगारी सिर्जना गर्ने काम केही गरेकै छैन यो देशभित्र, भनेपछि खाडी जाऊ पहिलो अप्सन। दोस्रो अप्सन तिमीहरू अब महँगो वर्षको 20, 25, 30 हजार डलर तिरेर ब्याचलर पढ्न जाऊ। भनेपछि आज म तपाईँलाई भन्छु, चुनौतीका साथ भन्छु, अहिलेको शिक्षा मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, शिक्षा मन्त्रालयबाट यो कानुन बनाउनलाई अहिले यो निर्देशिका बनाउनेहरूलाई भन्छु, नेपाली विद्यार्थी उहाँहरूले अहिले गरेको प्रोभिजनका कारणले रोकिनेवाला छैनन्। एउटै सोलुसन भने पासपोर्ट दिन बन्द गर्ने मात्र हो। हेर्नुहोस्, 2-3 महिनामा केही कमी आउला, अर्को वर्ष योभन्दा सुधार हुन्छ, यो वर्ष गएको भन्दा बढी रकम अर्को वर्ष ब्याचलर र मास्टर्स पढ्नलाई नेपालबाट धेरै विद्यार्थीले लिएर जान्छन्। यो वास्तविकता हो। नेपालीहरू कम खर्च गरेर राम्रो शिक्षाका लागि गइराखेका थिए, अब जबरजस्ती नेपालीहरूलाई महँगो तिरेर ब्याचलर पढ र मास्टर्स पढ भनेर पठाउने काम यही अहिलेको नीतिले गर्दा भइरहेको छ। यो ठ्याक्कै मैले एउटा दुःखद घटना भनेर भन्नुपर्छ। हेर्नुहोस्, केही समय अगाडि हाम्रो सिंहदरबार अहिलेको बानेश्वर नजिक एकजना नेपाली व्यक्तिले आत्मदाह गर्नुभयो।
प्रेम आचार्यजी,
सरकारले तुरुन्त एउटा रियाक्टिभ निर्णय गर्यो, बोतलमा पेट्रोल बेच्न बन्द गर्ने
मान्छेले आगलागी गरेर मर्न थाले, पेट्रोल पम्पबाट दिन पाइँदैन।
हो, पाइँदैन, बोतलमा दिन पाइँदैन। यो एउटा रियाक्टिभ निर्णय मात्र थियो। आज नेपालका कलेजहरू अलि खाली भए, नेपालबाट बाहिर पैसा गयो, यति मात्र हेरेर सङ्कीर्ण भएर उहाँहरूले के गर्नुभयो भन्दा यो तह भयो भने त कम जालान् भन्ने लाग्यो। होइन, यो उमेरका मान्छेहरू जसलाई काहीँ न काहीँ इन्गेज गर्नुपर्छ, राज्यले इन्गेज गर्ने क्षमता आज हाम्रो राज्यसँग छैन। यो रियालिटी हो। यो उहाँहरूले अरू कुरै छोड्नु न, अहिलेको शिक्षा सचिवकै छोरी विदेश पढ्न जानुभएको छ, सोध्नुहोस् उहाँलाई, आफ्नो छोरी विदेश पढ्न जानुहुने जनताका छोराछोरी, अहिलेका प्रधानमन्त्रीकै भनौँ न नातिनी विदेशमा पढिराख्नु भएको छ, उहाँका नातिनी पढ्न मिल्ने, अर्का जनताका छोराछोरी चाहिँ आफ्नो खर्चमा गएर पढ्न भनेर नपाउने।
तर निर्देशिकाबाट आत्तिनु पर्दैन, विद्यार्थीको सुरक्षा खोजिएको हो। वैदेशिक अध्ययनमा जुन खालको एउटा विकृति मौलायो नि, यसलाई कम गर्नको लागि कडाइ गरिएको भनेर प्रश्न पारेको छ मन्त्रालयले।
होइन, कहाँ ल त्यही त, यसले कहाँ चाहिँ होइन, कहाँ चाहिँ एड्रेस कहाँ छ ल भन्नुहोस् न त, कहाँ चाहिँ विकृति भयो र त्यो विकृतिलाई चाहिँ यसले रोक्यो, ल त्यहाँ भनिदिनुहोस् न त।
विद्यार्थीको सङ्ख्या जुन हामीले लाखौँको सङ्ख्यामा अर्बौँ खर्च गरेर विद्यार्थी बाहिर गए भनेर कुरा गरेका छौँ, त्यसलाई कम गर्नको लागि
डिप्लोमा पढ्न गयो भने चाहिँ सुन्नुहोस् न, होइन होइन, अनि ती विद्यार्थीहरूले पठाएको रकमको बारे चाहिँ हिसाब गर्ने कि नगर्ने? त्यसो भए अब जानलाई रोक्ने कुरा गर्ने बित्तिकै ती विद्यार्थी चाहिँ यहाँ युज्ड हुन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छ? तिनले नेपालको त्यही त त्यो बनाउनु पर्यो।
सरकारले त्यो वातावरण बनाउनु पर्यो,
पहिला वातावरण बनाएपछि त स्वत जाने कुरामा कमी हुन्छ।
हामीले त्यसको लागि सपोर्ट गर्नु पर्यो, सकारात्मक रूपमा लिनु पर्यो।
कानुनले छेक्ने होइन। हेर्नुहोस् हेर्नुहोस् न, बाँध पनि बाँध्यो भने नि, हेर्नुहोस् हाइड्रो पावरको लागि पनि बाँध बाँध्यो भने पनि बढी पानी चाहिँ पानी भरिसकेपछि कतैबाट जाने निकास बनाएको हुन्छ। निकास चाहिँ कहाँ दिएको छ त यो नीतिमा? जो 10-12 लाख रुपियाँ 15 लाख रुपियाँ खर्च गरेर म जापान गएर ल्याङ्ग्वेज पढेर केपेबल बनेर त्यहाँ जापानको गभर्मेन्टले कानुनी रूपमा हप्ताको 28 घन्टा काम गर्न पनि दिन्छ, मलाई बाँच्न पुग्छ, म भाषा पढ्छु, भाषामा सक्षम बन्छु, त्यस पछाडि म त्यहाँ भोकेसनल स्कुल जान्छु, पढ्छु, केपेबल बन्छु, जब मार्केट जोइन गर्छु, काम गर्छु, कमाइ गर्छु, आफ्नो घर पठाउँछु, आर्थिक रूपमा सम्पन्न बन्छु।
हजुर,
खै त यो ती विद्यार्थीलाई यसले कसरी एड्रेस गर्यो? यो अहिले बनेको नियमले विद्यार्थीको संरक्षण गर्यो कि विद्यार्थीलाई झन् गाह्रो बनाउने काम गर्यो?
यो गत वर्ष एनओसी लिने तथ्याङ्क अनुसार 80,000 रहेछन् सर।
हजुर,
त्यो मध्ये झन्डै 30% 25,000को सङ्ख्यामा विद्यार्थीहरू भाषा पढ्नको लागि भनेर जापान, क्यानाडा अथवा विभिन्न मुलुकहरूमा।
जापान गएका छन्, विशेष गरी जापान गएका छन्, अन्य देशमा नगण्य मात्रामा मात्र छन्।
अब अहिलेको निर्देशिकाले के हुन्छ?
जापान जान बन्द हुन्छ, जापान जान बन्द हुन्छ। हाम्रो रिमिटेन्स बेस्ड इकोनोमी छ। रिमिटेन्स बेस्ड इकोनोमीमा हामी खाडी मुलुकपछि सबैभन्दा धेरै रिमिटेन्स हामी जापानबाट आउँछ। अघिल्लो वर्षको श्रम विभागको श्रम स्वीकृतिको सङ्ख्या हेर्नुहोला, जम्मा 95 जनाले मात्र नेपालबाट श्रम स्वीकृति लिएर गएका छन्। त्यसो भए त्यही 95 जनाले गएर त्यो वर्षको 20-25 अर्बभन्दा बढी रिमिटेन्स आएको हो त। गएको मात्र हिसाब गर्ने, आएको चाहिँ हिसाब नगर्ने, कुन कुन सेक्टरले कसरी कन्ट्रिब्युट गरेको छ त्यो हिसाब नगर्ने। मैले भनिहालेँ नि, यो मन्त्रालयमा बसेर उहाँहरू कसले पढाएको पाठ पढ्नुभयो या भनौँ न उहाँहरूले उही त्यही अघि मैले भनेको घटनाको जस्तै एउटा रियाक्टिभ पोलिसी बनाउनु भएको, यो पोलिसी उहाँहरूले संशोधन नगरिकन सुखै छैन। यो अहिले विशेष गरी नेपाल भन्दा बाहिर गएर म पढेर केपेबल हुन्छु भन्ने विद्यार्थीहरू र पढ्न पठाउँछु भन्ने अभिभावकको लागि यो उचित व्यवस्थापन छैन। कमजोरी छ काहीँ भने त्यो कमजोरी यो यो हो, यो कमजोरीलाई हामीले यो यो कुराबाट चाहिँ यो चाहिँ हामीले सजाय दिने भएका छौँ। यहाँ कन्सल्टेन्सीवालाले बदमासी गरेका छन् भने यहाँ चाहिँ हामी यिनलाई यसरी तह लगाउँछौँ भन्ने कानुन बनाउनुहोस्, हामी त्यो भन्छौँ। उहाँहरू अहिले नियमावली बनाउने प्रक्रियामा छौँ भनिराख्नु भएको छ। नियमावली चाहिँ के बनाउने रे भन्दा धरौटी ल्याउने रे। ए बाबा, यो यो गल्ती गर्यो भने तँले तेरो लाइसेन्स खारेज गर्छु भन्नु, तँलाई यति वर्ष जेल हाल्छु भन्नु, यो यो कारबाही गर्छु भन्नु नि
गत चैत 26 गते सरहरूले चाहिँ एउटा विज्ञप्ति नै निकालेर गम्भीर ध्यान आकर्षण गराउनु भयो सरकारलाई। सरकारले सुन्छ यहाँहरूको कुरा? अब के गर्नुहुन्छ आगामी दिनमा, के गर्नुहुन्छ तपाईँहरू?
सुन्नुपर्छ होइन। पहिलो कुरो त उहाँहरूले सुन्नुपर्छ। यो हामीले हाम्रो लागि मात्र होइन, हामीले विद्यार्थी र अभिभावककै लागि पनि आवाज उठाएको हौँ। यसले आज मात्र होइन, समग्रमा नेपालको इकोनोमीमा आज गरेको निर्णयका कारणले अब 6 महिना, वर्ष दिन, 2 वर्ष पछाडि हामी जुन डलर सञ्चितमा समस्या भयो भनेका छौँ नि, अहिले त नेपालको 15% सञ्चित बढेको भनेर रिपोर्ट आइसकेको छ। अर्को वर्ष फेरि यस्तै साँगुरियो भन्ने निर्णय भनेर अब त्यो परिस्थिति नआउला भन्न सक्दैनौँ। त्यस पछाडि रह्यो यो त उहाँहरूले नमानी सुख छैन, उहाँहरूले मान्नुपर्छ।
शिक्षा मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाउनु भयो यहाँले।
हामी ज्ञापन पत्र पनि बुझाछौँ, आवश्यक सबै काम गर्छौँ हामी।
अझ मन्त्री नै नभएको बेलामा यो निर्देशिका ल्याइयो समेत भन्नुभएको छ।
होइन हो, अब यही छ कि भने विभागीय मन्त्री हुनुहुन्न कसरी भनौँ, प्रधानमन्त्री स्वयंले चाहिँ त्यो विभागीय जिम्मेवारी लिनुभएको बेलामा, तर त्यहाँका कर्मचारी आए, यस्तो ब्रिफिङ गरे, त्यही भएर हो होला ठिक होला भनेर हामीले साइन गऱ्यौँ भन्ने टाइपका इन्फर्मल इन्फर्मेसन आइपुगेको छ। तर राज्यको त्यो तहमा बस्ने व्यक्तिहरूले कसैले के ल्यायो मैले बुझ्दै नबुझी साइन गरेँ भन्ने मलाई लाग्छ त्यो भनेर उहाँहरूसँग अधिकार छैन, त्यो जिम्मेवारी पनि होइन। त्यो अर्थमा उहाँहरूले यो सबै समस्या बुझिसके पछाडि यो फेरि सुधार गर्नुहुन्छ, ठिक गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। गर्नु भएन भने उहाँहरूले नै सिकाउनु भएको छ, आन्दोलन गर्यो भने हुन्छ भन्नुहुन्छ।
सरकारलाई घुँडा टेकाउनुहुन्छ तपाईँहरू।
टेकाउँछौँ, किनभने हामीले पठाएका विदेश गएका विद्यार्थी र सबलाई ठिक छ नि त नेपाल पैसा पठाउन बन्द गरौँ भनेर हामीले आह्वान गर्न सुरु गऱ्यौँ भने काम रहेनछ है। हामीले गरेको कन्ट्रिब्युसन त यो देशका कसैले बुझ्दैनन् रहेछन्, राजनीतिक नेतृत्वले बुझ्दैन रहेछ, त्यो शिक्षा मन्त्रालयमा बस्ने कर्मचारीले बुझ्दैन रहेछ, राष्ट्र ब्याङ्कमा बस्ने ती गभर्नर भने डेप्युटी गभर्नर त्यहाँका डिरेक्टरहरूले बुझ्दैनन् रहेछन्। त्यो भएर यो देशमा चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ केही फाइदा रहेनछ भनेर हामीले अभिव्यक्ति दिन सुरु गऱ्यौँ भने बेला आउँछ।
सर, यो कार्यक्रमको हामी निकै अन्तिममा छौँ। जाँदा जाँदै प्रकाश पाण्डे यहाँ आफैमा एउटा युवा उद्यमी र यो देशमै विद्यार्थी बाहिर पठाए पनि यहाँ स्वयं चाहिँ यो देशलाई केही गर्नुपर्छ भनेर निरन्तर रूपमा यो देशमा लागिराखेको मान्छे, विदेशमा पढिराखेका लाखौँ विद्यार्थी अथवा नेपालमै एउटा उज्जवल भविष्य हुन्छ नि, यो देशको लागि केही गर्नुपर्छ अथवा आफ्नो लागि केही गर्नुपर्छ भनेर पढिराखेका सयौँ हजारौँ लाखौँ विद्यार्थीलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
नेपालीहरूले नेपालमा होस् नेपाल बाहिर होस् राम्रो शिक्षाका अवसर प्राप्त गर्नुपर्छ, त्यो शिक्षाका लागि प्रयत्न गर्नुपर्छ, आफूलाई सक्षम बनाउनुपर्छ। सक्दा नेपालमै आएर नेपालको इकोनोमीमा कन्ट्रिब्युट गर्ने जिम्मेवारी हाम्रो हो। डाइरेक्टली सकिएन भने विदेशमा बसेर भने पनि नेपाललाई चाहिँ कसरी हामीले सहयोग गर्न सक्छौँ, नेपाललाई बलियो बनाउन सक्छौँ, यो सबैमा सबैको भूमिका हुन जरुरी छ। हामी नेपाल बसेर गरिरहेको छौँ, तपाईँहरू पनि नेपालमा बस्न चाहनेहरूले नेपाल बसेर, नेपाल बाहिर गएर अवसर खोजी गर्न चाहनेहरूले बाहिर गएर गर्दै गर्दाखेरि पनि हामीले नेपाललाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा नभुलौँ, आफ्नो ठाउँबाट योगदान पुर्याउँ।
ताकि र यो योगदानको बारेमा बुझाउने काम पनि गरौँ, ताकि आगामी दिनमा यस्ता किसिमका निर्णयहरू सरकारमा बस्ने व्यक्तिहरूले नगरून्। त्यो कुरामा तपाईँहरूको साथ चाहन्छौँ। नेपाल बनाउन आवश्यक छ, तपाईँ हामी युवाहरूले नै नबनाइकन देश बन्दैन, त्यो भएर हामी सबै मिलेर भनेर कन्ट्रिब्युट गरौँ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँको कार्यक्रम मार्फत आफ्नो क्षेत्रको बारेमा, अहिलेको समस्याको बारेमा जे जति कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।